लगायत अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भन दोस्त?
हामी बेतना सिमसारतिरको यात्रा छ हाम्रो आज।
आरसी दोस्त जस झापा धेरै पछि आएको अनि बेतना जाउँ न त भनेर आज हामी भेट्ने, खासै यत्तिकै दमकमै भेट्ने कुरा थियो, अब बेतना जाउँ न त भन्ने कुरा आयो, नाइ भन्ने कुरा आएन, त्यही भएर सरक हिँड्ने पनि हाल्यो होइन।
त्यत्तिको चाहिँ हुनु पऱ्यो है साथीभाइ चाहिँ, ल सही हो।
सरक केटाहरू चाहिँ खोइ पछाडि छ जस्तो लाग्दैछ, पर्खेको त्यो अगाडि गयो यार,
अगाडि गयो कि पछाडि गयो?
म पछाडि नै छ जस्तो लाग्दै थियो, अघि नै छोडेको जस्तो लाग्यो। लगायत यो चाहिँ हो भाइरल रोड, दामी नै छ। अनि जस अस्ति भाइरल भएको त्यत्तिकै जोत्मा भएको होइन, हेर्नु न कस्तो दामी छ क्या। दिउँसो यस्तो छ नि, झन् राति सबै लाइटहरू बलेपछि यस्तो बवाल देखिन्छ नि, कुरै नगरौँ। अनि यहाँ चाहिँ हामी छौँ म र आरसी दोस्त। अनि उता चाहिँ अमिन र रोशन थियो, खोइ केटाहरू त कहाँ हो कहाँ हो। बिच बिचमा अब भ्लग बनाउँदै जाउँला, के के हुन्छ देखाउँदै जाउँला। अनि सिमसार पुगेपछि त टक्क सेकुवा खाने, ओहो बब्बाले हुन्छ, चुम्मीवाला दामी। चुम्मीवाला हुँदैन त दोस्त?
सोमेश्वरी स्वास्थ्य होला।
चस्सा चस्सा तेरिको
कहाँ गयो केटा?
केटाहरूलाई कलै हान्नु पर्यो यार अहिले। ल अगाडि त गएको छैन जस्तो लाग्छ मलाई चाहिँ, कलै हानौँ त। एकछिन ल। ल फाइनली अब आइपुग्यौँ हामी सिमसार सेकुवा खान आयो।
फाइनली आइपुग्यौँ। रन्जित, कस्तो फिल भइरहेछ त? बिरामी भएर पनि तिमी यस्तो दुःख कष्ट गरेर आएको छौ यहाँ।
बिरामी हुँदा त घरमा बस्दा झन् बिरामी भइन्छ।
गुड।
के भयो अरे?
घरमा बस्दा झन् बिरामी भइन्छ भनेको।
दोस्त, के छ अवस्था?
अमिन दोस्तलाई पनि सोध्यौ।
ठिक छ नि होइन?
ठिक छ हजुर, एकदम ठिक छ हजुर।
लड्दै पढ्दै आइपुग्यौँ।
के हुनु र, यस्तै छ जिन्दगी चलिरहेको छ।
केटाहरूसँग क्यासै छैन होला यहाँ, मै तिर्छु ल। हामी चाहिँ आइसक्यौँ सेकुवा खान।
त्यसरी त मजै आउँदैन नि यार।
केटाहरू के बोलो बोलो अहिले बनाएन भिडियो पनि।
के मजा आउँदैन तिमीलाई त्यसरी, तिमीलाई चाहिँ के
यहाँ चाहिँ 5 बजेपछि लाइन काटिदिँदो रहेछ, त्यही भएर हामी चाहिँ यो के अरे चार्जवाला फ्यान चलाएर अनि हाम्रो फाइनली चटपटी पनि आयो। अब केटा चियर्स गरौँ न यार, एक लट चियर्स हानौँ ल, चियर्स।
त्यो
ल गाइज हाम्रो यो के अरे चिकन सेकुवा पनि आइपुग्यो। यहाँ आएर चाहिँ आजकल चाहिँ हामी चिकन सेकुवा पनि खान थालेछौँ, किनकि चिकन सेकुवा पनि अलिक दामी हुन्छ क्या आजकल यहाँको।
चिज गर्ने होइन,
सो चियर्स गरौँ अब केटा, चियर्स चियर्स बोलिराख्नुपर्छ गाइज। ल अब कपिराइट आउँछ, ब्याकग्राउन्डमा पुरै म्युजिक बज्दैछ।
बोलिहाल्नु पऱ्यो।
चियर्स फेरि फेरि एकचोटि चियर्स।
ल चाहिँ
अचारमा चोप्नै बिर्सिएछ नि त केटा। यो चाहिँ यस्तो देखिन्छ टक्कसँगले। ओभरै गर्मी छ यहाँ चाहिँ दमकमा चाहिँ, चटपटाइ यो चाहिँ। ल हाम्रो पोर्क सेकुवा पनि आयो, पिरो भयो। असली माल त्यहाँ छ दोस्त, पिरो भयो।
चटपटी एक छ भनेको होइन अब भयो नि।
यति पिरो भयो भने यो अचारमा नचोबी खाऊ दोस्त, बुझ्यौ? बोसो दसैँ अघिको लास्ट होला हाम्रो यो, दसैँ पछाडि मात्र आयो भने दसैँ तिहार पछाडि कि त, तर दसैँ बिचमा
के थाहा कोही आएर आउनु पऱ्यो भने दसैँमा त धेरै मान्छे आउँछ।
झ्याप्पै प्लान बनेन आइहाल्छु नि। म यहाँ आउनु चाहनै छैन, आरसी दोस्तले बेतना भन्दै थियो जाने।
ल ल ल भने चाहिँ ड्याङ ड्याङ आइहाल्यो। कसो गरौँ
तर अर्कै बेलामा भनेको छ जस्तो हो, अर्कै बेला नभनेको
यही भनेको थियो, अर्को बेता भनेको यही भनेको होला।
अर्को भनेको त होला उसले।
अर्को भनेको।
होइन, यसो भ्लग हेरेर त यहीँको जस्तो लागेको होइन, उहाँको जस्तो लाग्यो।
ए आयो।
भन्नु खोजेको चाहिँ यहीँ हो र,
खासमा भन्नु खोजेको चाहिँ यही हो।
ए जे भने पनि मासु
यही हो।
भिडियो हेरेर भन्न खोजेँ तर मलाई थाहा थिएन, म त उता सोचिरहेको
बेतना यो बेतनी होइन, बेतना होइन अरे, बेतना बुढी बेतनी।
बुढी अरे
हामीले नै बनाइदिएको।
है। दसैँ तिहार बिचमा केटा घुम्न जानुपर्छ होला हौ। छिरेन धेरै भयो नखाएको मासु।
भोका थिएन हाम्रो
म त प्रायः मिस भइरहेको हुन्छ यार, काठमाडौँ साठमाडौँ कता कता बस्यो भने त्यस्तो है। यहाँ कुदेर खाने भने गर्मी चाहिँ लास्ट भयो
फेन त आएको अब यहाँ वास्तै भइरहेको थिएन।
हौ।
फेन आइरहेको रहेछ अहिले भर्खर हेर्दा पो ए फेन पनि छ, फेन पनि।
धेरै पछि आरसी दोसँग भेटेको त कति भयो? धेरै भने
पोहोर आउँदा पनि
थिएँ। लास्ट टाइम भेटेको भनेको तिमीहरू एकचोटि उता कहाँ पो जानु आँटेको, तर त्यो
ए
जोसना
दिन पनि त
रसुवामा थियो होइन।
उताबाट आउँदा
एकैछिन त भेट्यौँ नि हामी, धेरै फेरि भेटेन यसरी।
तिमी पोहोर आएको थियो होइन तिहारमा, त्यति बेला एकचोटि भेट भएको थियो हाम्रो चाहिँ।
अँ एकचोटि भेटेको थियो त्यतिखेर पनि एकछिन आएर गइहाल्यो नि म।
त्यति बेला आरसीसँग आरसी दोसँग झसँग कहाँ आरसी दोसँग चपेटी चपेटी डुलाएर रहेछ
नेपाली
अनि हात खोलामा झसँग एकचोटि। ठिक छ, कहिले काहीँ भेट्यो भने भेटेको पललाई चाहिँ मेमोरिएबल बनाउनुपर्छ।
यहाँ आउँदा त्यो सम्झी सम्झी आउनु मन लागिहाल्छ कि, छोड्नु गर्नै मन लाग्दैन।
उसले दसैँ तिहारको बेला त यस्तो गर्मी हुँदैन थियो है। तर यसपालि दसैँ अलिक अगाडि छ नि पहिलेभन्दा।
हुँदैन थियो।
पहिला त कार्तिकमा थियो नि त होइन दसैँ तिहार।
एकचोटि
योभन्दा यो वर्ष अगाडि
होइन, योभन्दा अगाडि,
योभन्दा अगाडिको असोजमै थियो होला, त्योभन्दा अगाडिको
असोजमा थियो।
त्योभन्दा
त्योभन्दा
चाहिँ कार्तिकमा
अगाडि चाहिँ थियो।
अगाडिको चाहिँ जस्तो।
होला होला।
त्यति बेला त बिस्तारै बिस्तारै चिसो पो लाग्नु थाल्थ्यो त।
बिहान बेलुका अरू बेला बिहान बेलुका थाहा नै हुँदैन थियो, सिराक ओढिराखेको हुन्थ्यो नि उठ्दा।
मैले त गर्मी खान्थ्यो। उता त बाह्रै महिना हो,
अहिले पनि ऊ सिरक गर्नुपर्छ भन्दैछ काठमाडौँमा।
काठमाडौँमा त।
यहाँ त अहिले गर्मी भइसक्यो नि, फ्यान नचलाइकन सुत्न सकिँदैन
त्यो एउटा भाइ छ, त्यो फेरि लास्ट चिसो मान्दो रहेछ कि त्यसले, मसँग बस्ने भाइ छ क्या, एउटै रुममा बस्छौँ हामी।
सकिँदैन।
त्यो त झन् मोजा लाएर टोपी लाएर सुत्छ, माथि सिरक ओढेर सुत्छ।
अहिले नै।
अहिले नै दाइ मलाई त लास्ट चिसो लाग्छ यार दाइ भनेर सुत्यो।
अनि जाडोमा के गर्छ अनि? तर म बस्दाखेरि त जाडोमा त्यति धेरै जाडो भयो जस्तो लागेन र मलाई।
अस्तिको साल चाहिँ खासै ओभर भएको थिएन, त्यस्तो भएको थिएन,
योपालिको भएन नि।
सुरुको पालो जस्तो जाडो थिएन नि त्यही पनि काठमाडौँमा।
थिएन त्यो। पहिला पहिला हामी सुरुमा आउँदा कस्तो जाडो हुन्थ्यो है, ओभर जाडो हुन्थ्यो नि कस्तो, त्यस्तो
पहिला ओभर जाडो हुन्थ्यो त्यति बेला त।
त्यही त
3 डिग्री
कलेज जानु पर्थ्यो उठेर,
मलाई पनि त पारसले यस्तो हुन्छ यस्तो
त्यति बेला कलेज जानु भनेपछि त
कस्तो उठेर बिहानै उठेर जानु पर्थ्यो है।
हुन्छ भन्थ्यो।
हो।
यस्तो हुन्छ क्या आज कुनै कुनैको जिउ नै अलिक जाडो नसहने खाले हुन्छ क्या।
अँ हो, हुँदो रहेछ।
मलाई नि रुगा चाहिँ छिटो लाग्छ नि। र योभन्दा अगाडिको चाहिँ त्यस्तो लागेन, खै झापाको जाडो भएर हो कि के भएर, अझ यो नाकको उ पनि गरेर होला, पहिले नाकको सर्जरी गरेर नाकको
होला। त्यो भएर पनि धेरै हेल्प भयो जस्तो लाग्छ मलाई।
पुरै नाकै ब्लक हुन्छ। अनि बाइक स्पिड कुदाउँदा त हावा त यस्तो बस्छ
चिकन पनि हालेको हो यहाँ,
होइन होला।
चिकन पो हो
एउटा चिकन थियो, मैले
हो
है।
यहाँको यहाँ राख्दै थिएँ, कसले खायो त?
ए मैले खाएको।
त्यही होला।
ठुलो थियो होइन पिस, त्यो चिकन थियो यहाँ थियो क्या एउटा, अनि यहाँनिर मैले हड्डी राखेको थिएँ नि त,
ए यहाँको यहाँ हाल्यो,
ए
अनि हालेको थिएँ क्या एउटा।
आर्ट्स त्यस्तै थाहा पाइहाल्छ नि,
छक्क परेर आएको।
कहाँ अनि सुँगुर र चिकन त प्रस्टै छुटिहाल्छ नि।
छुटिन्छ
त्यस्तो डिफ्रेन्ट हुन्छ।
यस्तो खानु मन लागिरहेको छ सुँगुरको मासु। यहाँ चाहिँ अस्ति आउने बित्तिकै सुँगुरको मासु बनाएर राख्नु भने
यसमा त तातो पानी हालेर खान्छ होइन, त्यो चिसै हाल्छ।
जाडोमा तातो, गर्मीमा चिसो
3 पाउ मासु दुई भाइले चरलक्क हालिदिएको
को बोले
त्यतिकै हाल्छ, तर तातै पनि खान्छ नि त्यो चाहिँ।
भाइ र मैले।
भाइ पनि छुट्टीमा छ अहिले।
अँ ठ्याक्क छुटिदिएछ। त्यो भ्लगमा तिमीलाई देख्दा देख्दा यस्तो खान मन लाग्थ्यो, मासुले कहिले गएर खाऊँ भइरहेको थियो क्या।
त्यस्तै हुँदो रहेछ। इभन मै पनि त्यस्तो हुन्छु क्या धेरै।
हुन्छ। हामी आएर खाएको हुन्छौँ अनि भिडियो आएको फेरि जानु मन लाग्छ, त्यस्तो हुन्छ।
रातो मासु होइन फर फर पारेको।
अनि काठमाडौँमा हुनेहरूलाई कस्तो हुन्छ होला उनीहरू चारो पनि खान पाउँदैन नि त नि।
सकेछ यसो त चार्ज
त्यो हामी मलाई अफिसमा गएर कहीँ काम नहुँदा उसकै भ्लग हेर्दै बस्छौँ कि दुईजना, यसो हेरेर भोक लागिरहेको हुन्छ, मलाई अफिसमा रोटी दिन्छ, मासुलाई यस्तो रिस उठ्छ त्यो खाएको देख्दा।
लाइट त बल्छ त फेरि। त्यसमा त कस्तो रोटी दिन्छ र
इभन मै पनि क्या,
कहिले काहीँ रोटी दिन्छ क्या, झ्याउलो खानै मन लाग्दैन।
मै पनि भोइस ओभर गर्दा गर्दा खानु मन लाग्छ गर्दा गर्दा क्या। अनि कहिलेकाहीँ राति अब को अरूले खाएको भिडियो हाल्यो भने कस्तो खानु मन लाग्छ क्या, अरूले खाएकै देख्यो भने पनि।
त्यो मैले भनेको च्यालेन्ज गर्नुपर्छ हौ।
मलाई अस्तिदेखि सोचेको हो क्या त,
अनि अर्को पनि आइडिया आएको थियो मलाई, अर्को देशको फुडहरू
कस्तो चाहिँ?
यस्तो यस्तो गर्दै खाएको।
ट्राई गर्ने टाइपको क्या।
ए अँ त्यस्तो गर्दा हुन्छ हौ, भ्यूहरू कस्तो धेरै आइरहेको हुन्छ क्या
अर्को देशको त अब कहाँ त जानु,
इन्डियन
त्यस्तोमा।
इन्डियन।
कस्तो त्यो खानाहरू राखेर त्यो कुदेर उतासम्म आउनु गर्ने होला।
सजिलो, इन्डियन कुदेर आउने क्या। अनि अर्को पनि एउटा सङ आएको थियो सुँगुरको मासुको के केमा।
दिदी दिदी
त्यो दुईजनासँग गर्दा चाहिँ सही हुन्छ होला।
दुई तिनजना गर्दा पनि हुन्छ, तिनजना पनि गर्दो रहेछ।
दिदी चिसो पानी ल्याइदिनु न एउटा ल।
तिनजना
तिनजना पनि खेल
गर्मी यस्तो छ कि सिमसारमा गएर कहाँ खान्छौ भनेर मलाई सोधिरहेको हुन्छ। यहाँ चटपटी त सकेछ नमागो हिँड्ने बेला भयो। यसपालि चाहिँ दसैँको लुगा किन्नु पऱ्यो हौ, कति वर्ष भयो नकिनेको दसैँको लुगा, कस्तो हुन्छ फिल गर्नु पऱ्यो। आशी जसले त किनिसकेछ,
मैले किनेँ,
सँगै किन्दा हुन्थ्यो
होइन म उतैबाट किन्नु थियो,
किनेर लगे पनि सक्यो,
है।
यहाँ प्यान्ट मात्रै किन्थ्यो भने प्यान्ट फिक्स थिएन, ल किन भन्नु पैसा दिनु अनि त्यो भएर किनेँ।
दसैँको लुगा नकिन्ने
किनिसकेको मैले पनि, मैले काठमाडौँबाट लिएर आएको।
काठमाडौँबाटै किनेर आयो,
कहिले?
अस्ति काठमाडौँ जाँदा
ए हिजो छ ब्याग लिन जाँदा
ढक्लेले पनि किनेर आयो भन्छ।
आउँछ होइन, काठमाडौँमा सस्तो पर्छ, सस्तो पर्छ भन्दा नि अब त्यही अफरहरू के केमा राखिदिरहेको हुन्छ नि त धेरै जस्तो।
अप्सन पनि धेरै हुन्छ काठमाडौँमा
अप्सन
अप्सन त
त।
धेरै हुन्छ,
तर त्यो दमाको पनि लुगाहरू त जति पाउँछ यार।
पाउँछ।
हामी एउटा दोकानमा छिर्यौँ प्यान्ट किन्नु, त्यही भेटायो, लिएर निस्क्यौँ।
केटाहरू जस्तो केटीहरू नहुँदो रहेछ, छिटो होइन हेरो त्यति केही नभने हामी त अलिकति होइन फर्मालिटीको लागि होइन ल हौ अलि अर्को ठाउँ हेरेर आउँछु ल भन्नु भनिन्छ नि, कुरा त यसो हेर अनि चल त निस्केर। हो त्यसको त्यो अस्तिको त्यो प्रोटेस्टको बारेमा त्यो चर्चा छ नि, हो त्यो पनि हेर्दै
मोबाइल ब्याङ्कको
केटा हो सकायो भने राखिदिउँ होला, यहाँ दिदी
थिएँ, आधी मात्रै हेरिसकेँ।
लाग्यो,
पनि जानुहुन्छ होला। Pack up pack up pack up guys, pack up.
हो यतिको छुट्टो मिठो यति
दामी त चुम्मीवाला, दामी त। आशी जस टाउको देखाएर यसो चुम्मीवाला त भनिदेऊ त,
बवाल ल सही मिठो थियो।
देखेकै छैन तिमी।
देखेको छैन अझै यता अरे।
ल
ए त्यसरी होइन, यस्तरी यसरी समातेर भन ल।
लु के के भन्न चाहन्छौ भन न,
यसरी
भन न भन।
पहिला म हाँसिहाल्छु, एकदम मिठो थियो होइन, चुम्मेश्वरी बवाल मिठो। फेरि फेरि आउन पाऊँ होइन, फेरि खान पाऊँ।
ओइ छै तर्से यार।
दसैँ चाहिँ आजबाट सुरु भइसक्यो ल, दामी मिठो बवाल बवाल। च्यास।
अरू केही भन्न चाहन्छौ?
अरू त अब के भन्नु, अब रमाइलो भयो आज, धेरै पछि एक वर्ष लगभग एक वर्षपछि भेट्यो साथीभाइहरूसँग। यहाँ आउने एकदम रहर थियो, भ्लग हेर्दा गर्दै थुक निल्दा निल्दै यहाँ कहिले आउँ भइरहेको थियो, बल्ल आउन पायो, मजाले खान पायो, अब लाग्ने घरतिर ल। दामी टिपेटो फोन पनि आइसक्यो ल।
खाऊ खाऊ बाबु खाऊ। हो बरे रात परेछ आज त। ल दिदी लाग्यौँ ल।
आउनु ढिलो
अँ ढिलै हुन्छ हुन्छ, हुनु पनि 5 बजीतिर आएको त, 6मा चाहिँ अँध्यारो भइहाल्छ त, सबै अँध्यारो भयो, ढिलो भयो। बाई बाई डगु, ओ डगु। केटा अन्धकार छ त हौ, तर्साउँछ होला हौ।
चारजना अब के पर्छ।
टर्च
बेसी भएको त भूतै तर्सिन्छ।
यताउता भएको एक्लै एक्लै।
म भिडियो क्याप्चर हुन्छ होला नि त भिडियो। ठिकै छ, कन्टेन्ट बनाउनेलाई जे पनि कन्टेन्ट।
अमिन दोस्त पछाडि पछाडि आउँदैछ, पछाडि पछाडि आउँदैछ अमिन दोस्त, लगेको थाहा नै हुँदैन फेरि।
सँगै हिँड है फेरि।
जान्छ।
अमिन दोस्त खोइ भन्दाखेरि त ल हेलमेट मात्रै होइन क्या,
हेलमेटमा हिँडिराखेको फेरि हेलमेट चाहिँ क्या
हेलमेट टुई टुई हिँड्दा
मान्छे जस्तै बोकेको। अँध्यारो त साँच्ची नै यो फ्ल्यास बालेर म अफ गरिदिन्छु है फ्ल्यास।
चपाउनु
अनि फ्ल्यास मार्दा त यत्तिको अँध्यारो भइसक्यो।
भूत आयो भूत।
भूतलाई सताइदिनु
अँध्यारो अँध्यारो। आरसी दोस्तलाई चाहिँ आज छोडिदिनै पर्छ जस्तो छ, गाडी भेट्न गाह्रो भएछ होला। अनि खोइ दोस्तहरू मेरो ज्याकेट चाहिँ,
तिम्रो ज्याकेट तिमीले पनि बोक्यौ त अनि।
त्यो मेरो ज्याकेट चाहिँ खोइ अब लिन जानुभयो कि ए कहाँ एक्लै जानु हिँड न,
कुदा तिमी।
टर्चाइहाल्छ।
ए तर्साउँदैन तिमीलाई, नडराउनु यार।
तर्साइहाल्छ नि मलाई एक्लै। होइन न किन एक्लै डराएको होइन, एक्लै किन जानु त, कस्तो भुलेको।
हामी टु राइड हुनु हुँदैन केटा हो।
अन्त थाहा छैन फिल्महरू हेर्दैनौ, अलिअलि छुट्टिएर कस्तो हुन्छ।
यस्तै हुन्छ नि त नि, के र के गरेर छुट्टिन्छ अनि
अँ
अँ त्यो पनि होइन
छुटेपछि छुटेको छुट्टै हुन्छ।
त्यही भएर
हामी भनेको एकदमै साथै छौँ।
अलिक अगाडि जानु पऱ्यो, म चाहिँ पछाडि त म बस्दिनँ
हामी फिल्ममा हेरेर पुरै ऊ भइसकेको हो क्या हामी।
यहाँ, जे पनि हुन्छ।
अलर्ट, एकदम अलर्ट।
पछाडिको मान्छेले त कतिचोटि तान्छ थाहा नै हुँदैन।
एकदम सरक्क तानेर होइन यस्तो रियाक्सन दिएर फेरि गाह्रो हुन्छ त अनि।